हेलो नमस्कार, टाँसी दिदीले फ्याफुल्ला हजुरलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म यहाँ हाम्रो गाउँमा मेरो साथीको बिहा छ, म र मिसेस जाँदैछु। मेरो साथी गणेश साथीको बिहा छ। यहाँ छेत्री गाउँ भन्छ। तामाङको पनि देखाएँ तपाईँहरूलाई मैले, शेर्पा टार पनि देखाएँ नि। यहाँ हाम्रो छोटा मङमा चाहिँ छेत्री गाउँ भनेर चिनिन्छ। यहाँ म जाँदैछु बिहामा म र मिसेस। तपाईँहरूलाई यहाँ बिहाको भ्लग चाहिँ त्यहाँ देखाउँदिनँ, कपिराइट लाग्छ। के कसो रहेछ बिहामा तपाईँहरूलाई देखाउँछु। तामाङको बिहा पनि देखाएँ तपाईँलाई, छेत्रीको पनि देखाएँ, ए तामाङको बिहा पनि देखाएँ तपाईँहरूलाई, शेर्पाको बिहा पनि देखाएँ। अब छेत्रीको बिहा देखाउनु गइरहेको छु। आउनुहोस्, यहाँ दसैँ के हुँदो रहेछ तपाईँहरूलाई म देखाउनु गइरहेको छु शेर्पा जोजो भ्लगमा। तपाईँहरूलाई आजको भ्लगमा राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आउनुहोस् शेर्पा जोजो भ्लगमा। हजुर, बिहामा आउने पार्टीहरू चाहिँ जाँदैछ, कोही तपाईँले देख्नुभयो बिहा खाएर है। अनि यहाँ चाहिँ तपाईँहरूले देख्नुहुँदैछ यो तल्लो छोटा मङमाया हो, मेरो गाउँ एरिया हो यो। यहाँ चाहिँ म छेत्री गाउँ परिसरमा जाँदैछु। यहाँ यो दोकानको नाम, यहाँ यो एरिया चाहिँ टेन्सन डाँडा भनेर भन्छ, यहाँ दोकान चिनिन्छ। यहाँबाट चाहिँ हाम्रो सर्भिस गाडीहरू पनि यहाँबाट लाग्छ, दार्जिलिङहरू जाने, सिलगढीहरू जाने पनि प्रायः। अनि यो चाहिँ तल्लो छोटा मङमा पर्छ। अब म जाँदैछु तपाईँहरूलाई अब आज मेरो साथी गणेशको मित्रको बिहामा जाँदैछु। तपाईँलाई शेर्पाको बिहा पनि देखाएँ अस्ति, तामाङको बिहा पनि देखाएँ नि। छेत्रीहरूको कल्चर बिहा कस्तो हुँदो रहेछ देखाउँदैछु, देखाउनु गइरहेछु। यहाँ बिहा खाएर आएको छ बहिनी, बहिनीको पनि च्यानल छ।
हेलो।
बहिनी के पो च्यानल त?
मेरो त फेसबुक चलाउँछु म, फेसबुक पेजमा निरूपा गिरी तामाङ फलो गर्नु पर्यो है।
निरूपा गिरी तामाङ। तामाङ चाहिँ कसरी भयो भने शेर्पा जोजो भनेको जस्तै शेर्पा म भयो भने जोजो भयो भने मेरो मिसेस चाहिँ अब तामाङको उयसबाट जोजो भएर युट्युब च्यानल बनाएको भने चाहिँ बहिनीको पनि निरूपा गिरी तामाङ भनेपछि चाहिँ ज्वाइँ चाहिँ तामाङ भएकोले गर्दा चाहिँ निरूपा गिरी तामाङ रहेछ।
हस्बेन्ड तामाङ।
फेसबुक पेज फलो गरिदिनु होला बहिनीको पनि। अनि बहिनी बिहा खाएर पनि आइसक्यो।
बिहा खाएर आइसक्यो, अब जानुहोस्।
अब म चाहिँ जाँदैछु। ल यहाँ मेरो मिसेस पनि छ, ल जाउँ हामी है। अब यो बाटो जानुपर्छ हामी चाहिँ। यहाँ नजिकमा चाहिँ साथीहरूले देख्नुहुँदैछ यो मनुटी के अरे फार्म ओरेन्ज गार्डन। यो भिडियो मैले तपाईँहरूलाई दुई तिनपल्ट ल्याएँ होला। यो तेर्सो जानुपर्छ। यो बाटो चाहिँ पस्रीको चाहिँ मानडाँडा Saraswati high school Pesok main road ठोकिने बाटो हो। यो चाहिँ बनिँदैछ। अनि अब यो हामी चाहिँ यहाँ होमस्टे जुन मनुटी रहेछ, यो होमस्टेबाट चाहिँ हामी तेर्सो जानुपर्ने हुँदैछ। बिहा घर चाहिँ अब यो पल्लोपट्टि। अनि यो गाउँलाई चाहिँ कार्कीटोल छेत्री गाउँ भनेर चिनिन्छ हाम्रो छोटा मङमा चाहिँ। यो एरिया चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि प्रायः गाडीहरू चाहिँ यहीँ राखेको रहेछ। पर अघि मैले भिडियो बनाउने दोकानमा पनि थियो भने चाहिँ अब म चाहिँ अलिक पल्लोपट्टि राख्छु, स्कुटी चाहिँ परसम्म जान्छ। अहिले यो बाटो बनिँदैछ, त्यो भएर चाहिँ गाडीहरू यहीँ राखेको रहेछ। कति जग्गा गाडी टाढा गाडीहरू चाहिँ। अनि बाटो बाटो गाडीहरू यहाँतिर पनि राखेको रहेछ भनेदेखि तपाईँहरूलाई म देखाउनु गइरहेको छु। यो चाहिँ यहाँ पल्लोपट्टि चाहिँ खोला छ। यो खोला तपाईँहरूलाई जुम गरेर देखाउँछु। यो खोलादेखि पारि चाहिँ यो चाहिँ टी गार्डन एरिया पर्छ, पेसोक मानडाँडा। तपाईँले यो देख्नु भएको चाहिँ मानडाँडा हो। यो जुन पस्रीको बाटो ठोकिन्छ त्यहाँसम्म हो। मानडाँडा पेसोक हाइवे रोड पनि देख्नुहुँदैछ। अनि यो चाहिँ सब टी गार्डन एरिया पर्छ भने चाहिँ यो खोलादेखि पारि चाहिँ। अन्त घर चाहिँ यहाँ खोला छेउमा छ भनौँ। अन्त अब बिहा घर चाहिँ आइपुग्नै आँट्यो हजुरहरूलाई भन्नुपर्छ। यो चाहिँ खासमाल बस्ती एरिया पर्छ यता चाहिँ, बिहा घरदेखि यता चाहिँ हाम्रो चाहिँ। अन्त पारि चाहिँ तपाईँहरूलाई भन्नुपर्दा यो टी गार्डन एरिया पर्छ। गाडीको चाहिँ लाइन छ। तपाईँहरूलाई फियोङ होमस्टे भनेर चाहिँ, फिनोङ भन्ने चाहिँ यो उकालो जान्छ। तपाईँहरूलाई अस्ति मैले भिडियो पहिला ल्याएको थिएँ भने चाहिँ होमस्टे जान्छ। यहाँ बिहा घर चाहिँ पल्लोपट्टि, यहाँ परसम्म चाहिँ स्कुटी जान्छ भन्नुहुँदैछ। बिहा खाएर आउने आउनुहुँदैछ, अब जाने जाँदैछ, गाडीको लाइन छ। अनि यो माथिल्लोपट्टि चाहिँ फियोङ होमस्टे तपाईँहरूले मैले भिडियो ल्याएको थिएँ तपाईँहरूलाई लास्ट इयर। अनि यो उकालो सर्टकट जाँदा पनि हुन्छ, तर हामी चाहिँ यहाँबाट अलिक परसम्म चाहिँ स्कुटी जाने रहेछ। त्यहाँसम्म चाहिँ स्कुटीसम्म, त्यो बाटोसम्म चाहिँ स्कुटीमा जानेछु। ल साथी, बिहा घर चाहिँ ऊ माथिल्लोपट्टि हो। अनि यहाँ बाटो बनाएकोले स्कुटी चाहिँ मैले यहीँ राखेँ। अनि म र मिसेस जाँदैछु यहाँ माथिल्लोपट्टि बिहा घर चाहिँ। बिहा घर मुनिपट्टि चाहिँ फल्स हेर्नुहोस् है। यो बर्खामा चाहिँ मजाको हुन्छ, अलि हिउँदोमा पनि यस्तो रहेछ। पछि यो बाटो बनिएपछि चाहिँ यो मजाको देख्ने रहेछ दृश्य चाहिँ, टुरिस्टहरू आउनु ओर्नु। यो फल्स हेर्नुहोस् है, अहिले पनि यस्तो दामी छ। स्कुटीहरूको चाहिँ लाइन रहेछ यहाँ पनि। अब यो उकालो जानुपर्छ हामी चाहिँ, कोही बिहा खाएर फर्किँदैछ पेसोकपट्टि जानेहरू चाहिँ। बिहा घर चाहिँ यहाँ माथि छ साथीको, बिहा चाहिँ आज गर्ने साथीको। अनि म तपाईँहरूलाई यहाँ देखाउनु गइरहेको छु। यहाँ चाहिँ तपाईँले खोला देख्नुहुँदैछ। यो खोला चाहिँ सिमाना, यो पारी चाहिँ तपाईँको पेसोक, कोही जाँदैछ बिहाबाट बिहा खाएर पनि। अनि टी गार्डन एरिया पर्छ पारी चाहिँ। अनि यो चाहिँ सिमाना, यो चाहिँ खासमा यता पर्छ। बिहा घर चाहिँ यहाँ माथिपट्टि हजुरहरूलाई भन्नुपर्छ। यो चाहिँ खोला रनी खोला भन्ने चिनिन्छ। यहाँ चाहिँ अहिले बाटोको काम हुँदैछ, पुलको काम पनि हुँदै रहेछ। अनि यो पारी यहाँ सिमानाले चाहिँ यता चाहिँ हाम्रो खासमा बस्ती एरिया पर्छ, बिहा घर पनि बस्ती एरिया पर्छ, छोटा मङमा लास्ट घर यहाँ पर्छ। अनि यता पारी चाहिँ तपाईँको कमान एरिया पर्छ, कमानको पनि किन्टो रहेछ। बिहा खाएर जाने जाँदैछ, आउने आउँदैछ। अनि तपाईँहरूलाई यहाँ कम्प्लिट भएपछि यो बाटो पनि देखाउने छु। यो चाहिँ सर्टकट पर्छ, पेसोक जानु चाहिँ सजिलो पर्छ यो बाटो चाहिँ। उकालो हिँड्नु साह्रो पर्छ भने मेरो मिसेस चाहिँ अगाडि जाँदैछ। अब यहाँ यो उकालो यहाँबाट 2 मिनटमा पुगिहाल्छ बिहा घर चाहिँ यहाँ माथिल्लोपट्टि। ल उकालो हिँड्नु साह्रो पर्छ भनेर मेरो मिसेस हिँड्दै जाँदैछ, अगाडि अगाडि मिसेस छ, म चाहिँ पछि पछि। यहाँ चाहिँ अलैँची खेती पनि राम्रो हुन्छ साथीहरू। यहाँ चिसिने जग्गा भएर चाहिँ, चिसो जग्गा भएर चाहिँ अलैँचीहरू हेर्नुहोस्, अहिले सब मासिसक्यो पाहाडमा अलैँचीहरू, सुन्तलाहरू। यहाँ चाहिँ अलैँची खेती पनि दामी हुँदो रहेछ। अलैँची खेती चाहिँ जोत रहेछ साथीहरू। यहाँ चाहिँ साथी घरमा चाहिँ बारीमा हेर्नुहोस् यो सब अलैँचीहरू। बिहा घर आइपुग्यो, म भित्रको चाहिँ तपाईँलाई देखाउँदिनँ किनभने कपिराइट लाग्छ होला, अनि त्यो भएर चाहिँ तपाईँलाई यहाँसम्मको देखाएँ मैले। हस् साथी, आज साथीको बिहामा आएको थिएँ अनि म र मिसेस, अनि बिहा घरको चाहिँ तपाईँलाई कपिराइट लाग्छ, म देखाउन सक्दिनँ। अनि बादको नेक्स्ट भिडियोमा यसरी नयाँ नयाँ भिडियो ल्याउनेछु। आजलाई बिदा पाऊँ, बाई बाई हजुरहरू।